जय मा सरस्वती, जय मा भगवती, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। ल है त, म हेर्दै थिएँ यहाँ फेरि म्यादी प्रहरीको दौडा दौडले चाहिँ हल्ला भयो क्या। सर्वप्रथम चाहिँ हामी यसमा आयु रेखामा जान्छौँ। यो तपाईँको चाहिँ के हो भन्दाखेरि यसलाई हृदय रेखा र आयु रेखा भनेर ज्योतिषले मान्दछन् हैन। र यो रेखा सर्लक्क यसरी गरेर भित्र घुस्यो भने 100 वर्षको आयु, त्यहाँसम्म पुग्यो भने पनि 80 वर्ष 90 वर्ष व्यक्ति बाँच्छ भन्ने हस्तरेखा विज्ञानको मान्यता हो। सो अनुसार एउटा कुरा क्लियर के भयो भन्दा आयुको सुख लिएर आउनुभएको छ, आयु उहाँको राम्रो छ। जसको आयु राम्रो हुन्छ उसको स्वास्थ्य पनि राम्रो हुन्छ, उसले यो त्यसै गरी अब हामी चाहिँ यसमा उहाँको स्वभावगत हिसाबले के छ भन्दाखेरि मस्तिष्क रेखा र जीवन रेखा चाहिँ सुरुवाती बिन्दुमा जोडिएको छ। यसरी जोडियो भने के हुन्छ भन्दा मान्छे इन्ट्रोभर्टेड पर्सनालिटीको हुन्छ। इन्ट्रोभर्टेड पर्सनालिटी भनेको यस्तो व्यक्तिले खुलेर अरूको सामुन्ने आफूलाई अभिव्यक्त गर्न गाह्रो पर्दछ, एकदमै घुलमिल गर्ने प्रवृत्तिको हुँदैन, चुजी हुन्छ, निश्चित फ्रेन्ड सर्कल हुन्छ, धेरै फ्रेन्ड सर्कल हुँदैन र परिवारलाई धेरै महत्त्व दिने हुन्छ। त्यस कारणले गर्दा फ्यामिली रेस्पोन्सिबिलिटी लिन रुचाउने हुन्छ, परिवारको मान इज्जतलाई बढी ख्याल गर्ने खालको हुन्छ, परिवारको मान राख्नुपर्छ, बाबुआमाको इज्जत राख्नुपर्छ भन्ने यस्तो व्यक्तिको विशेष भाव रहन्छ। र विदेश जाँदाखेरि होम सिकनेसको अनुभूति हुन्छ। प्रायःजसो नयाँ वातावरणमा घुलमिल हुन, नयाँ कल्चरमा घुलमिल हुन यस्तो मान्छेलाई हम्मे हम्मे पर्छ। यिनीहरू भनेको कस्तो भन्दाखेरि कम्फर्ट जोनमा रहन रुचाउने व्यक्तिमा पर्छन् के। यो हात जसको उहाँ चाहिँ कम्फर्ट जोनमा रहन रुचाउने मान्छे हो हैन, धेरै रिस्क लिएर काम गर्न रुचाउने मान्छे होइन र अनौठो वातावरणमा घुलमिल हुन गाह्रो पर्ने व्यक्ति हो, फरक खालको कल्चरमा घुलमिल गर्न गाह्रो मान्ने व्यक्ति हो र परिवारलाई, फ्यामिलीलाई, आफ्नो देशलाई एकदमै महत्त्व दिने, इज्जतको बढी ख्याल गर्ने व्यक्ति हो भन्छ क्या, रेस्पोन्सिबिलिटी लिने खालको व्यक्ति हो भनेर यसले बताउँछ। रेस्पोन्सिबल पर्सन भन्न मिल्छ है। त्यसै गरी यो मस्तिष्क रेखा चाहिँ दुई भागमा विभाजन भएको हामी यहाँ देख्न सक्छौँ। यसरी दुई भागमा विभाजन भएको छ भने व्यक्ति माइन्डका हिसाबले एकदमै ब्रिलियन्ट हुन्छ र यस्तो व्यक्तिले एकभन्दा बढी कार्य एकसाथ गर्न सक्छ। विशेष गरेर उच्च ओहदामा बस्ने र पढाइ लेखाइको कार्यहरू गरेर, मानसिक कार्यहरू गरेर जीविकोपार्जन गर्ने, आफ्नो अन्डरमा अरूलाई काम लगाउने, अनौठा कलात्मक क्षमताहरू भएका, विशेष खुबी भएका व्यक्तिहरूको हातमा चाहिँ मस्तिष्क रेखा यसरी दुई भागमा विभाजन भएको हुन्छ। यो चिज पनि यसमा फुलफिल भएको छ। त्यसै गरी अर्को पोइन्ट के भन्दा यो हातमा प्रगति गर्ने रेखा बनेको छ स्पष्ट रूपमा, यसलाई हामी प्रोग्रेस लाइन भन्छौँ। प्रोग्रेस लाइनको साथमा एउटा त्रिभुज पनि बनेको छ। यस्तो छ भने व्यक्तिको आफ्नो घर हुन्छ, आफ्नो घरमा बस्न पाउँछ, व्यक्तिले चाहिँ घरको सुख प्राप्त गर्दछ र सवारी साधन अथवा स्कुटी, कार आदिको सुख पनि प्राप्त गर्दछ जुन यो हातमा बनेको छ है। त्यसै गरी यो हातमा के छ भन्दा सूर्यरेखा पनि नर्मली राम्रै देख्छु मैले। सूर्यरेखाहरू एकभन्दा बढी सूर्यरेखा हुनु भनेको व्यक्तिले सरकारी क्षेत्रबाट केही न केही बेनिफिट पाउन सक्छ अथवा सरकारी क्षेत्रमा क्रियाशील व्यक्तिहरूबाट यस्तो व्यक्तिलाई चाहिँ फाइदा हुन्छ भनेको हो। त्यसै गरी व्यापारीको हातमा हुनुपर्ने लाइन, मनी लाइन पनि प्रशस्त मात्रामा बनेको हुनाले व्यापारिक क्षेत्रमा भाग्य अजमाउँदा पनि भाग्यले साथ दिने हुन्छ यस्तो व्यक्तिलाई। हेर्दाखेरि यस्तो व्यक्ति सुन्दर हुन्छन्। विशेष गरेर दिमागी क्षमताको लागि, बौद्धिक क्षमताको लागि विशेष मानिन्छ यी रेखाहरूलाई र हिलिङ प्रपर्टिज अथवा उपचारको कार्यहरू यस्तो व्यक्तिले गर्यो भने राम्रो हुन्छ भन्ने मान्यता छ। नर्सहरू, डाक्टरहरूको हातमा यो रेखा बढी पाइन्छ, त्यस हिसाबले यसलाई हिलिङ लाइन भनिएको हो। हिलिङसँग सम्बन्धित अथवा उपचारसँग सम्बन्धित, औषधिसँग सम्बन्धित सम्पूर्ण कार्यहरू उहाँको लागि एकदमै बेनिफिसियल रहन्छ। सन्तान रेखा बनिसकेको देखिन्छ हैन। यो सन्तान रेखा हो। सन्तान रेखा जति धेरै छ विवाह रेखामाथि त्यति धेरै सन्तान प्राप्त हुन्छ भन्ने हस्तरेखाको विज्ञानको पहिलेदेखि नै निचोड रहेको छ र सन्तान रेखा छ, यसको अर्थ विवाहपछि सन्तान हुन्छ हैन। किन भन्दा अहिलेको युगमा सन्तान नहुनु पनि ठुलो समस्या भइसकेको छ। विवाह नहुनु, सन्तान नहुनु एकदमै ठुलो इस्यु भइसकेको छ क्या। त्यो हिसाबले सन्तान रेखा कसैको हातमा छ भने त्यो मान्छे धेरै लक्की हो हैन। मान्छेले आइभीएफ गराउने 10 लाख 15 लाख खर्च गर्ने गरिरहेछन् भने कसैको सहज रूपमा सन्तान रेखा छ भने सन्तान हुन्छ उसको सहज ढङ्गबाट, प्राकृतिक ढङ्गबाट, जुन एकदमै राम्रो कुरा हो के है। र त्यसै गरी हामीले यहाँ हेऱ्यौँ भने यो हातमा हामी के पाउँछौँ भन्दा अब यो यस्तो हुन्छ के मोबाइलमा विवाह रेखा पनि एकदमै फाइन छ। विवाह रेखा एउटा र स्पष्ट सफा देख्छौँ, जस कारणले गर्दा वैवाहिक जीवन एकदम सुखद रहन्छ र एउटै विवाह लामो समय चल्छ। बृहस्पति पर्वत केही दबेको छ, टाउकोमा चोटपटक लाग्न सक्छ। पारिवारिक हिसाबले चाहिँ अलिक परिवारमा खटपट हुनसक्छ, परिवारको चिन्ता बढी हुनसक्छ भन्ने हो। फ्यामिलीको सुख प्रभावित छ, परिवारको सुख अलिकति प्रभावित छ, परिवारबाट धेरै सुखी महसुस नगर्ने खालको चाहिँ कन्डिसन छ। अब परिवारमा भनौँ न केही दुःख होला, बिमारी होला अथवा परिवारको चिन्ताले उहाँलाई धेरै सताउँछ के भन्न खोजेको त्यो पारिवारिक चिन्ता बढी छ हैन। किन भन्दाखेरि बृहस्पति पर्वत दबेको छ, जस पाउन र नाम पाउन, सम्मान पाउन अहिले गाह्रो परिरहेको छ। आफ्नो एप्रिसिएट, आफूलाई अलिकति सम्मान मिलेन भन्ने मनमा त्यही लागेको छ उहाँलाई भन्ने देखाउँछ कि यो चिजहरूले। एकभन्दा बढी फ्रेन्ड लाइन, एकदमै फ्रेन्डली लाइन हो। यो लाइन जति छ मान्छे त्यति धेरै मिलनसार हुन्छ, त्यति धेरै अरूको भलो गर्ने हुन्छ, मान्छेहरू यस्तो मान्छेसँग झुम्मिन्छन्, नजिकिन्छन् भन्ने अर्थ हो क्या हैन। यानि कि शत्रुको सङ्ख्या लगभग छैन, मित्रको सङ्ख्या नै धेरै छ, मित्रहरू धेरै छन् भनेर देखाएको छ। अनि जुन बाटोमा हिँडिरहनु भएको छ सही बाटोमा हिँडिरहनु भएको छ र आगामी भविष्य उज्जवल छ भन्ने कुरालाई यसले बताउँछ, यानि कि उहाँ सही डाइरेक्सनतिर गइरहनु भएको छ भन्ने कुरालाई पनि यो हातले बताएको छ। बाँकी एउटा यहाँ चाहिँ सानो क्रस छ हैन, सानो क्रस छ भने मानसिक चिन्ताको कारण बन्दछ भन्ने हो। मानसिक चिन्ता अलि बढी लिन्छन् मान्छेले भन्ने हो। यो सबै विदेश जाने रेखा हो, विदेश लैजाने रेखा हो र भाग्य रेखातिर गएका रेखाहरूले चाहिँ विदेशबाट धन आउने सङ्केत गर्दछ जुन उहाँको हातमा बनेको छ। त्यसैले विदेशको पोसिबिलिटी एकदमै हाई छ र उहाँको श्रीमान विदेश हुन सक्नुहुन्छ अथवा उहाँको फ्यामिलीबाट कोही विदेश हुनुहुन्छ, त्यसरी विदेशबाट धन आउँछ, त्यसरी पनि उहाँलाई विदेशको धन प्राप्त हुन्छ क्या। र स्वयं पनि जानको लागि भाग्यले साथ दिन्छ, किनभने चन्द्र पर्वततिर चाहिँ भाग्यरेखा गएको छ। पेटमा ग्यास बन्ने अथवा पेटसँग सम्बन्धित समस्या हुन सक्छ उहाँलाई एउटा, यो रेखा पनि, यो रेखाले चाहिँ पेटसँग सम्बन्धित समस्या दिन्छ भन्ने मान्यता रहेको छ। एउटा दुईटा होइन, यसलाई चाहिँ हामी सन्तान रेखा पनि मान्दछौँ र अपर्च्युनिटी लाइन पनि मान्दछौँ। दाजुभाइहरू दुईटासम्म दाजुभाइ हुने मान्यता पुरानो मान्यता हो। हेर्नुहोस् यो रेखा अनुसार अब अहिलेको जमानामा यो पुरा 100% लागू हुँदैन, तर यो चाहिँ दाजुभाइ रेखा मानिन्छ र यस्तो व्यक्तिको दाजुभाइ हुन्छन् भन्ने छ हैन। अर्को चाहिँ तपाईँको यहाँनिर चाहिँ जौँ छ भने व्यक्ति उद्यमी हुन्छ र सन्तान प्राप्त गर्दछ भन्ने छ। यो दुईटै अस्पिसियस एकदमै राम्रो फल दिने रेखा अन्तर्गत पर्छन् जुन उहाँको हातमा बनेको छ। औँलाहरूबीच ग्याप छैन जुन साह्रै राम्रो मानिन्छ। औँलाहरूबीच ग्याप नहुनु भनेको के हो भन्दाखेरि यस्तो व्यक्तिको हातमा पैसा अडिन्छ, पैसा हातमा लक्ष्मी छ भनेको है, यानि कि धनी बन्ने लक्षण हो के। ल नर्मली सरसर्ती मैले बताइदिइहालेँ नि। वैवाहिक जीवनको सुख राम्रो छ, किनभने एउटा विवाह रेखा एकदम स्पष्ट सफा छ, राम्रो छ र लङ गएको छ। सो वैवाहिक जीवन लामो समय राम्रोसँग जान्छ भन्ने मेरो निष्कर्ष हो। झट्ट विवाहपछि प्रब्लम आउँदैन, आए पनि धेरै लामो समयपछि प्रब्लम आउने हो, झट्ट आउँदैन क्या। त्यसै गरी चाहिँ तपाईँ के छ भन्दा आयु रेखा राम्रो छ, आयु निकै राम्रो रहन्छ, लामो आयु बाँच्नुहुनेछ। पितृरेखा राम्रो छ, पितृको आशीर्वाद जीवनमा बनिरहन्छ। त्रिभुज बनेको छ, त्यस कारणले गर्दा घरको सुख, सवारी साधनको सुख प्राप्त हुन्छ। ब्रिलियन्ट हुनुहुन्छ, मानसिक क्षमता अद्भुत छ, त्यसैले हरेक प्रकारको मानसिक कार्यमा सफल हुनुहुन्छ। नर्सिङ आदिको लागि एकदम स्पेसल हो, व्यापारको लागि पनि स्पेसल लाइनहरू बनेको छ। नर्सिङको लागि, व्यापारको लागि, यी सबै कुराहरूको लागि उहाँ निकै भाग्यमानी हुनुहुन्छ र यो सबै कार्यहरू उहाँले जीवनमा गर्न सक्नुहुन्छ। त्यसै गरी विदेशबाट धन आउने रेखा बनेको छ वा स्वयं पनि विदेश यात्रा गर्ने रेखा बनेको हुनाले विदेश यात्रा उहाँको जीवनमा हुन्छ है। ल बाँकी यो यति नै काफी छ। अब म चिनामा जान्छु अनि चिनाबाट सरसर्ती बनाउँछु।